यो जुन बर्खाको बेलामा जुन तरिकाले 12 गते भनेर बोलाइयो, फेरि त्यसलाई सार्यो र 16मा सार्यो। 16मा सारिसकेपछि पनि अहिले 19मा भनिराखेको छ। यसमा वास्तवमा सदन भनेको प्रतिपक्षको लागि भनेर भन्ने गरिन्छ। प्रतिपक्ष कसैलाई पनि जानकारी पनि छैन। सिधै सभामुखज्यूसँग चाहिँ मुख्यमन्त्रीज्यूको कुरा भएको होला र हामीलाई कुनै जानकारी नगरिकन चाहिँ उहाँहरूले आफ्नो तरिकाले चाहिँ सार्ने काम चाहिँ सरकारको स्वघोषित भइराखेको छ यो निर्णयहरू। र 19 गतेको निर्णय पनि यो जति पनि रहेका दलहरूबाट नभइकन, संसदीय दलहरूबाट नभइकन, यो सर्वदलीयबाट पनि छैन, यो सरकारको स्वघोषित हो 19 गते पनि। तर अहिलेसम्म उहाँहरूको अन्तर्विरोधको कारणले गर्दै सरिराखेको र प्रतिपक्षको अब भूमिका त आउनै बाँकी छ। यो बजेटलाई कसरी आयो, के भयो भन्ने कुरो अघि प्रश्न पारिसकेको छ। त्यसको लागि हामीले अझ फेरि आफ्नो तरिकाले प्रतिपक्षले गर्न पर्ने र वागमती प्रदेशको हितको लागि हुनुपर्छ यो बजेट भन्ने तरिकाको चाहिँ हामीले अघि यसमै विज्ञप्तिमा लेखिदिइसकेको छ। नीतिगत त्रुटि छ, असन्तुलित छ, विभेदकारी छ र सेटिङको आधारितमा यो बजेट आएको कुरोलाई पहिला यसलाई सच्याउनु पर्यो। सच्याएर आएपछि बल्ल हामी छलफलमा चाहिँ गर्नुहोस् भनेर हामीले चाहिँ मार्ग प्रशस्त गरोस् भनेर समेत यसमा उल्लेख गरिसकेको छ।